जुमबाट गरिराखेको यो के हो तपाईँको वेबिनार के भन्ने छ हैन। यसबाट चाहिँ अब अलिकति वेबिनारबाट यो पहिलोचोटि हो, त्यस कारणले यो कता कता के के नमिले नमिले जस्तो पनि आफूलाई भयो एउटामा अभ्यास भइराखेको होइन। र आज हामी यहाँ जस्तो तपाईँहरूको कमेन्टलाई साइडमा एकछिन है, त आजको हाम्रो अनलाइन क्लासमा जोडिनु भएको जति पनि सहभागीहरू हुनुहुन्छ सबैजनालाई आजको क्लासमा स्वागत छ। हामी लाइसेन्सको क्लासमा है, लाइसेन्सको क्लासमा छौँ। के को क्लास हो भन्दै हुनुहुन्छ कतिजनाले, हामी लाइसेन्सको क्लासमा हो र आज हामी एकाइ चारबाट सुरु गर्छौँ, एकाइ चारको विषयवस्तुमा। र एकाइ चारको विषयवस्तु के छ भने तपाईँको विद्यालय समुदाय सम्बन्ध भन्ने छ। टिप्पण गर्नु त, विद्यालय समुदाय सम्बन्ध है, विद्यालय समुदाय सम्बन्ध भन्ने विषयवस्तुमा आधारित भएर हामी यसमा चाहिँ कुरा गर्छौँ है। र सबभन्दा पहिलो टपिक के छ विद्यालय समुदाय सम्बन्धमा, विद्यालय समाजको एक सहपद्धतिको रूपमा भन्ने छ। विद्यालय समाजको एक सहपद्धतिको रूपमा है, पहिलो टपिक यो छ। यो विषयवस्तु चाहिँ त्यस्तो तिथिमिति घोक्ने खालको विषयवस्तु होइन, तिथिमिति घोक्ने खालको विषयवस्तु होइन। यसमा तपाईँले जति बढी विषयवस्तुलाई बुझ्नुहुन्छ त्यति बढी नै यसबाट आउने एमसिक्यूहरू मिल्छ। कुरा बुझ्नुभयो कि त? यो विषयवस्तु भनेको चाहिँ यस्तो खालको युनिट छ। यसमा चाहिँ यो तथ्याङ्क जस्तो तपाईँले पहिलोमा अनि दोस्रोमा पनि तेस्रोमा पनि केही त्यस्ता खालका कन्टेन्टहरू छन्, तर यसमा चाहिँ के छ भने यो चौथोमा चाहिँ एकदमै बढी अन्डरस्ट्यान्डिङलाई बुझ्नुपर्ने हुन्छ। त्यस कारणले म त्यही अनुसार तपाईँहरूलाई विषयवस्तुको कुरा गर्छु अनि बरु एउटा टपिक सकिएपछि सम्भावित त्यसको प्रश्न यस्तो हुनसक्छ भनेर त्यो प्रश्नको बारेमा हामी कुरा गरौँला। र सबभन्दा पहिलो कुरा तपाईँले विद्यालय भनेको के हो होइन, यो कुरालाई बुझ्नु पर्यो। विद्यालय केलाई भनिन्छ होइन, विद्यालय भनेको के हो भनेर हामीले यसमा बुझ्दाखेरि औपचारिक शैक्षिक संस्था भनेर बुझ्नु पर्यो। यहाँ मैले एकदम शब्द शब्दलाई बुझाउँदैछु है। विद्यालय के हो त? औपचारिक शैक्षिक संस्था हो, शैक्षिक संस्था। अब औपचारिक शैक्षिक संस्था भने चाहिँ तपाईँले औपचारिक शिक्षाको बारेमा पढ्नुभएको छ। त औपचारिक शिक्षा भनेको चाहिँ प्रमाणपत्रमुखी हो, तपाईँको एउटा योग्यतालाई सर्टिफाई गर्ने एजुकेसन हो यो। र कुनै तपाईँलाई एउटा पेसा व्यवसायमा जानको लागि तपाईँको योग्यता यो हो भनेर चाहिँ औपचारिक शिक्षाले तपाईँलाई प्रमाणित गर्दछ है। त्यस कारणले औपचारिक शैक्षिक संस्था को रूपमा हामी विद्यालयलाई लिन्छौँ है। यो के को क्लास हो भन्नुभएको छ केही साथीहरूले, यो हाम्रो चाहिँ अध्यापन अनुमति पत्र है, अध्यापन अनुमति पत्रको क्लास हो है। र व्हाइट बोर्ड बाङ्गो छ भन्नु चाहिँ बाङ्गो टिङ्गो जे जे भए पनि होइन, तपाईँले भनेको कुरा सुनेर लेख्ने गर्नुहोला, कमेन्टमा त्यति बढी फोकस नगर्नुहोला है। र यस कारणले विद्यालय भनेको औपचारिक शैक्षिक संस्था हो, विद्यालयलाई त्यो रूपमा हामीले बुझ्नु पर्यो। अब समाज भनेको के हो? अर्को शब्द छ समाज होइन। समाज केलाई भन्ने है? समाज केलाई भन्ने भन्दाखेरि विभिन्न प्रकृति र स्वरूपका मानिसहरू साझा उद्देश्य प्राप्तिका लागि आबद्ध भएको समूहलाई नै समाज भनेर भनिन्छ है। विभिन्न प्रकृति प्रकृति र स्वरूप वर्ग जे भने पनि हुन्छ है। विभिन्न प्रकृति स्वरूप हैन वर्ग, प्रकृति स्वरूप वर्गका मानिसहरू साझा उद्देश्य प्राप्तिका लागि आबद्ध भएको समूह समाज है। अब समाज केलाई भनिन्छ भने यो विभिन्न प्रकृति स्वरूप र वर्गका मानिसहरू जो साझा उद्देश्य प्राप्तिका लागि आबद्ध भएका हुन्छन्, त्यो आबद्ध भएको समूहलाई के भनिन्छ भने समाज भनिन्छ। भनेपछि विद्यालय भनेको औपचारिक संस्था रहेछ, समाज भनेको बुझिहाल्नुभयो, त्यहाँ चाहिँ विभिन्न प्रकृति र स्वरूपका मानिसहरू हुन्छन्। अहिले समुदायको पछि हाम्रो छुट्टै टपिक छ, म ती कुरा गरौँला। अनि समाजको एक पद्धति, अब तपाईँ हामीले पद्धति भनेको के हो त्यो बुझ्नु पर्यो। पद्धति सिस्टम भनेको के हो होइन, सिस्टम केलाई भनिन्छ र सब पद्धति सब सिस्टम भनेको के हो हैन, यो कुरा बुझ्नु पर्यो। अनि यसबाट कस्तो क्वेसन बन्छ भनेर म केही क्वेसनको नमुना पनि तपाईहरुलाई कुरा गरौँला। यो युनिट 4 हो है, युनिट 4 है, युनिट 4 है, एकाइ 4 हो। 4 को पहिलो टपिक चाहिँ हो। साउन्ड आएको छैन र? आएको होला। बोलेको सुनिँदैछ नि है, त्यो बोलेको आधारबाट गर्नु होला न। अनि तपाईहरुको कमेन्टतिर मैले त्यति धेरै ध्यान दिइनँ है, किनभने फेरि यता कन्टेन्टको कुरा हुँदैन, त्यस कारणले पछि मतलब कमेन्ट गर्नु भनेको बेला गर्नु होला न, नबुझेको कुरा त्यतिखेर सोध्नु होला। समाज भनेको विभिन्न प्रकृति स्वरूप वर्गका मानिसहरू साझा उद्देश्य प्राप्तिका लागि आबद्ध भएको समूहलाई हामी समाज भन्छौँ है। विद्यालय भनेको औपचारिक संस्था हो, समाज भनेको विभिन्न प्रकृति स्वरूप र वर्गका मानिसहरू साझा उद्देश्य प्राप्तिका लागि आबद्ध भएको समूह समाज हो। अब पद्धति भनेको के हो भने कुनै पनि वस्तुमा भएका विभिन्न विभिन्न एकाइहरूको समन्वयात्मक र सन्तुलित, समन्वयात्मक र सन्तुलित रूपमा हुने कार्य। अब पद्धति भनेको के हो भने कुनै एउटा वस्तुमा भएका विभिन्न एकाइहरू हुन्छ। कुनै एउटा वस्तु बन्नलाई त्यसमा त विभिन्न इलिमेन्टहरू हुन्छन्, तत्त्वहरू हुन्छन् हैन। ती तत्त्वहरूको एक आपसमा समन्वयात्मक र सन्तुलित रूपमा कार्य हुन्छन्, एकैपटक सँगसँगै ती कार्यहरू हुन्छ भने त्यसलाई हामी पद्धति भनेर भन्छौँ। जस्तो हाम्रो ह्युमन बडी भन्यो भने, ह्युमन बडी भन्यो भने के भन्थ्यो, त्यो एउटा पद्धति हो है। ह्युमन बडी भन्यो भने हाम्रो जुन मानव प्रणाली हुन्छ त्यो मानव प्रणाली भनेको एउटा पद्धति हो, कुरा भन्नु कि त। र त्यो 3.4 हो, 3.4 लाई युनिट 4 भनेको कस्तो 3.4 हो। सामान्य कुरामा नअल्मलिनु न हैन, सामान्य कुरामा अल्मलिएर त भएन नि त। 3.4 हो, त्यसलाई त्यही 3.4 लाई एकाइ 4 भनेको है। अब त्यो अक्षर बुझिएन भन्नु चाहिँ मैले सुनेको एकदम प्रष्ट बोलेको छु, बोलेको आधारमा टिपोट गर्ने गर्नु है। बढी भनौँ न कमेन्ट लेखेर भन्छ नि कहाँबाट बुझिन्छ त, फेरि कमेन्ट लेख्दा लेख्दै ठिक हुन्छ होइन। र समाज भनेको के हो भने विभिन्न विभिन्न प्रकृति स्वरूप वर्गका मानिसहरू साझा उद्देश्य प्राप्तिका लागि आबद्ध भएको समूह समाज हो भने। अब पद्धति भनेको के हो? पद्धति भनेको कुनै पनि वस्तुमा भएका विभिन्न एकाइहरूको, कुनै पनि वस्तुमा भएका विभिन्न एकाइहरूको समन्वयात्मक र सन्तुलित रूपमा हुने कार्य, समन्वयात्मक र सन्तुलित रूपमा हुने कार्यलाई पद्धति भनिन्छ। कुनै पनि एउटा सिङ्गो वस्तुमा विभिन्न एकाइहरू हुन्छन्, ती विभिन्न एकाइहरूको समन्वयात्मक र सन्तुलित रूपमा सन्तुलित रूपमा हुने कार्यलाई हामी पद्धति भनेर भन्छौँ। बुझ्नु भने पद्धतिको मिनिङ बुझ्नु अघि भएन? जस्तो मैले मानव प्रणाली भन्यो भने त्यो पद्धति भयो है, मानव प्रणाली भन्यो भने पद्धति भयो, कुरा बुझ्नुभएको भएन? मानव प्रणाली भन्यो भने पद्धति भयो। त समाज एउटा पद्धति हो, समाज एउटा के हो त? पद्धति हो, सिस्टम हो। त सिस्टम हुनलाई के हुँदो रहेछ भने त्यो वस्तुसँग समाजमा पनि विभिन्न एकाइहरू छन्, ओके, जस्तो विद्यालय छ, त्यस्तै सामाजिक सङ्घ संस्थाहरू छन्, त्यस्तै राजनीतिक छ, होइन? र यसरी समाजमा पनि विभिन्न विभिन्न एकाइहरू छन् र ती समाजका विभिन्न एकाइहरूको समाजमा भएका विभिन्न एकाइहरू एकअर्कामा सन्तुलित रूपले कार्य गर्छन् भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि पद्धति भनेर भन्छौँ, पद्धति भनेर भन्छौँ है। कुरा बुझ्नु त? पद्धतिको मिनिङ क्लियर भयो? पद्धतिको मिनिङ क्लियर भयो कि भएन भन्नु त? पद्धतिको मिनिङ क्लियर भयो कि भएन है? कुनै एउटा वस्तुमा रहेका विभिन्न विभिन्न एकाइहरूको समन्वयात्मक रूपमा काम गर्नु पद्धति हो। अब सब सिस्टम भनेको के हो? सब पद्धति भनेको के हो? केलाई भनिन्छ सब सिस्टम भन्दाखेरि सब सिस्टम भनेको चाहिँ कुनै पनि पद्धतिमा, यहाँ लेख्नु है सब सिस्टमको मिनिङ, कुनै पनि पद्धतिमा भएका एकाइहरू, कुनै पनि पद्धतिमा भएका एकाइहरूको छुट्टै छुट्टै संरचना तयार भई समन्वयात्मक रूपमा सञ्चालन हुनु है। कुनै पनि पद्धतिको मुख्य पद्धतिमा भएका एकाइहरूको छुट्टै संरचना तयार भई समन्वयात्मक रूपमा सञ्चालन हुन्छ भने त्यसलाई सब पद्धति भनेर भनिन्छ। जस्तो मैले भन्न खोजेको के भने यो मानव के हो त भन्दा मानव एउटा प्रणाली हो, त्यो भनेको सिस्टम हो, कुरा भन्नु है त। त्यसभित्र हाम्रो चाहिँ स्नायु प्रणाली हुन्छ, पाचन प्रणाली हुन्छ, होइन? त्यो चाहिँ के हो त? सब सिस्टम हो के। त्यो ती सब सिस्टमहरू बनेर के भयो त? ह्युमन सिस्टम बन्यो कि। त्यस्तै समाजलाई के भन्यो त यहाँ? समाज भनेको चाहिँ एउटा मेन सिस्टम हो भन्यो कि। समाज भनेको चाहिँ मेन सिस्टम हो है, समाज भनेको मेन सिस्टम हो। र यो समाजको एउटा सब सिस्टम के हो त भन्दा विद्यालय हो। विद्यालय चाहिँ सब सिस्टम हो भनेको यसले विद्यालय समाजको एक सब पद्धतिको रूपमा भनेको यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? तपाईँहरूको मलाई च्याट हेर्न पनि अलिक गाह्रो गाह्रो भइरहेछ है। कुरा चाहिँ बुझ्नुभयो कि भएन? बोर्ड छड्के भएर के भयो त भन्नु न, तपाईँहरू आफ्नो कुरा बुझ्नुभयो कि भएन? ल बुझियो होइन? ल ल बुझियो भने भइगयो नि है। फेरि म यसलाई फिगर बनाएर देखाइदिन्छु म तपाईँहरूलाई, अलिक क्लियर भएन भने। ल ल यहाँ सुन्नु, यसलाई म फिगर बनाउँछु, हेर्नु है कस्तो यो सिस्टम सब सिस्टम भनेको भने ल यो झन् पोतियो त, ल झन् खत्तम भयो बोर्ड। यो स्पिडले जान्छ भनेर स्पिड लगाएको। ल।
अब यसले तपाईँलाई कसरी बुझ्नु भने जस्तो समाज यो मुख्य हो कि, समाज भनेको मेन सिस्टम हो हैन। अनि समाजपछि यो विद्यालय एउटा हो हैन। त्यस्तै धार्मिक सङ्घ संस्था भए, धार्मिक सङ्घ संस्था भए, सङ्घ संस्था, अन्य संस्था, सामाजिक सङ्घ संस्था पनि हुन्छन् हैन। त्यस्तै तपाईँको राजनीति हो, यस्ता एकाइहरू हुन्छन् क्या समाजमा। कुरा भन्दै त समाज चाहिँ मेन भयो, कुरा बुझ्दै त। र यो समाज चाहिँ मेन भयो, कुरा भन्दा समाज मेन भयो, यो मेन सिस्टम भयो। र समाजमा रहेका जस्तो विद्यालय भयो, धार्मिक सङ्घ संस्था भयो, राजनीति भयो, अन्य कुराहरू चाहिँ के भयो त भन्दा यी सब सिस्टम भयो के। र यो समाज चाहिँ मेन सिस्टम भयो, यो विद्यालय त के भयो त सब सिस्टम भयो। अब विद्यालयमा पनि त आफ्नै छुट्टै हुन्छ, जस्तो यसमा पनि तपाईँको शिक्षक होलान् हैन, यसको आफ्नै छ नि त फेरि संरचना छ कि छैन, विद्यालयको आफ्नै संरचना छ नि, शिक्षक होलान्, यसमा फेरि विद्यार्थी हैन, विद्यार्थी अनि प्रशासन, यी सबैको समन्वयात्मक रूपमा कार्य भयो भने के हुन्छ भन्दाखेरि यो विद्यालय पनि छुट्टै एउटा सिस्टमको रूपमा सञ्चालन हुन्छ। अनि विद्यालयसँगै अरू पनि समाजमा अरू पनि सब सिस्टमहरू हुन्छन्। तर हाम्रो कोर्सले चाहिँ के भन्यो त भन्दा यी अरू सब सिस्टमलाई खोजेन नि त। हाम्रो कोर्सले चाहिँ के भन्यो भने विद्यालय चाहिँ यो समाजको एउटा सब सिस्टम हो, समाज एउटा मेन सिस्टम भयो र समाजसँग रहेको एउटा छुट्टै विद्यालय एउटा सब सिस्टम हो भनेर यसरी बुझ्नु पर्यो है। ल, यसलाई यसरी बुझौँ, कुरा भन्नुभयो कि त। र विद्यालय के भयो त भन्दाखेरि समाजको एउटा सब सिस्टम हो भन्ने कुरा बुझ्नु पर्यो। र अब तपाईँलाई जोन डिबेले के भनेका छन् भने विद्यालय भनेको एउटा सूक्ष्म समाज हो भनेर जोन डिबेले विद्यालयलाई सूक्ष्म समाजको रूपमा व्याख्या गरेका छन्। विद्यालयलाई सूक्ष्म समाजको रूपमा व्याख्या गरेका छन्। किन भन्दाखेरि यो समाजबाट आउने जति पनि बालबालिकाहरू छन् सबै विद्यालयमा जाने हो भनेपछि त यो विद्यालयमा आएका बालबालिकाहरू हैन, विद्यालयमा भएका हैन, भएका बालबालिकाहरूको अध्ययन गर्यौँ भने हामीले के गर्छौँ त पुरै समाजको अध्ययन हुन्छ नि त। त्यस कारणले गर्दा हामीले के बुझ्नु पर्यो भने यो समाजको एउटा सब सिस्टम के हो त विद्यालय। किनभने समाजबाट आएका बालबालिकाहरू विद्यालयमा आउने, समाजबाटै विद्यालयमा बालबालिका आउने हुन् र विद्यालयमा उनीहरू पढेर कहाँ जाने हुन् त समाजमा जाने हुन्। र यो विद्यालयको स्थापना पनि कसले गरेको हुन्छ? समाजले गरेका हुन्छन्, जुन चाहिँ सामाजिक उद्देश्य परिपूर्ति गर्नका लागि त्यसले पनि के गर्छ त सहयोग गर्दछ। त्यसैले हामीले विद्यालयलाई एउटा समाजको सहपद्धतिको रूपमा हामी हेर्न सक्छौँ है। र विद्यालय समाजको अभिन्न अङ्ग हो हैन। विद्यालय के हो त समाजको अभिन्न अङ्ग हो। र विद्यालय समाजको अभिन्न अङ्ग भएको हुनाले विद्यालय पनि एउटा के हो त समाजको सहपद्धतिको रूपमा हो भनेर यसरी बुझ्नु पर्यो। अब यसबाट आउन सक्ने क्वेसनहरू कस्तो हुन्छ भने एउटा प्रश्न लेख्नु त तपाईँहरूलाई है, एउटा प्रश्न लेख्नु त, म प्रश्न भनिदिन्छु ल। विद्यालय समाजको के भन्नु त विद्यालय समाजको सह पद्धतिको रूपमा, विद्यालय समाजको सह पद्धतिको रूपमा, विद्यालय समाजको सह पद्धतिको रूपमा, विद्यालय समाजको सह पद्धतिको रूपमा रहेको हुन्छ है। विद्यालय समाजको सह पद्धतिको रूपमा रहेको हुन्छ। उक्त भनाइलाई प्रष्ट पार्ने कथन तलको मध्ये कुन हो है। अब यसमा चाहिँ यसरी कन्सेप्टको कुराहरूबाट बुझ्नुपर्छ है। के भन्नुभयो, क्लियर आएन सर भने के क्लियर आएन? जोन डिवेको कुरा लेख्नु भएको छ कसले? जोन डिवेको कुरा भनेको जोन डिवेले के भने भने विद्यालय भनेको समाजको सानो रूप हो भने। विद्यालय के भने समाजको सानो रूप हो, किनभने विद्यालयमा आएका सबै बालबालिकाहरू कहाँबाट आएका हुन्छन्? समाजबाट आएका हुन्छन्। त्यस कारणले तपाईँले विद्यालयलाई अध्ययन गर्नुभयो भने समाजको बारेमा बुझ्नुहुन्छ भनेको। तपाईँले विद्यालयलाई अध्ययन गर्नुहोस्, समाजको बारेमा बुझिहाल्नुहुन्छ। त्यस कारण तपाईँ समाजको हरेक ठाउँ ठाउँमा गइराख्नु परेन, एउटा विद्यालयमा गएर त्यो समाजमा स्थापित विद्यालय हेर्नुभयो भने भइहाल्यो भन्ने कुरा हो है। ल अब आज यहाँ के हो भने बोर्डमा मैले मसी फरक प्रयोग गरेँ होइन, नयाँ ल्याएर यसले चाहिँ हुन्छ होला भनेर त्यो मसी झन् बिग्रियो। त्यस कारणले गर्दा अलिकति लेखाइमा ऊ भए पनि सुनेको आधारमा लेख्नु न है, सुनेर लेख्नु होला। भोलि म त्यो मसी चेन्ज गरिदिन्छु है, भोलि म मसी चेन्ज गर्छु। त्यो आज चाहिँ अब नयाँ मसी लिएर आएँ यो राम्रो भनेर झन् त्यसले लतपत्यो सबै। ल यता सुन्ने त, विद्यालय समाजको सहपद्धतिको रूपमा रहेको हुन्छ, उक्त भनाइलाई प्रष्ट पार्ने कथन तलको मध्ये कुन हो भने। अब कमा लेख्नु त, कमा कमा विद्यालय एक साध्य हो, साध्य हो भने समाज एक साधन हो, साधन हो है। त अर्को पुरानोले फेरि सकिएन, तपाईँलाई आज कस्तो गाह्रो हो मसीले। अर्को खमा जानुहोस्, समाज एक साध्य हो भने विद्यालय एक साधन हो, विद्यालय एक साधन हो। र अर्को अप्सनमा जानुहोस्, समाजको रूपान्तरणको आधार विद्यालय होइन। घमा जानुहोस्, माथिका सबै। अब यो आयो भने के भन्नुहुन्छ होला भन्नु त? भन्नु जस्तो विद्यालय समाजको सब पद्धतिको रूपमा रहेको हुन्छ, उक्त भनाइलाई प्रष्ट पार्ने कथन तलको मध्ये कुन हो? विद्यालय एक साधन हो भने समाज एक, विद्यालय एक साध्य हो भने समाज एक साधन हो, समाज एक साध्य हो भने विद्यालय एक साधन हो, समाजको रूपान्तरणको आधार विद्यालय होइन, माथिका सबै। ल अहिले चुनाव लागिरहेछ, मतगणना भएको भएछ होइन। ल बहुमतलाई मान्नु पर्यो नि त, बहुमतलाई के छ भने त बहुमतको आधार भनेको होइन खलाई आयो होइन, यसको सही एन्सर ख हो। समाज चाहिँ के हो भने साध्य हो र विद्यालय एक के हो त साधन हो। त यसले चाहिँ यसको मिनिङलाई अर्थ्यायो। अब एउटा प्रश्न हेरौँ अनि फेरि हामी कन्टेन्टमा जाउँ है। ल विद्यालय लेख्नु त, विद्यालय समाजको, विद्यालय समाजको साध्य भनेको उद्देश्य हो, साध्य भनेको गन्तव्य हो अनि त्यहाँ पुग्ने भनेको साधन हो कि। जस्तो साध्य भनेको चाहिँ मेन भयो। जस्तो अहिले तपाईँहरूको साध्य के हो त भन्दा अध्यापन अनुमति पत्र लिने तपाईँको साध्य भयो हैन। अनि साधन के भयो त भन्दा क्लास भयो कि। अहिलेको हाम्रो क्लास टेक्स्ट बुकहरू चाहिँ के भयो त तपाईँको साधन भयो। अब एउटा प्रश्न हेरौँ अनि हामी फेरि थप अर्को टपिक्स अर्को कन्टेन्टमा जाउँ है। र विद्यालय समाजको सह पद्धतिको रूपमा, विद्यालय समाजको सह पद्धतिको रूपमा, रूपसँग भनौँ न, विद्यालय समाजको सह पद्धतिको रूपमा, विद्यालय समाजको सह पद्धतिको रूपमा असम्बन्धित कथन तलको मध्ये कुन हो है। विद्यालय समाजको सुनेको भरमा लेख्नु है। विद्यालय समाजको सह पद्धतिको रूपमा, विद्यालय समाजको सह पद्धतिको रूपमा असम्बन्धित कथन तलको मध्ये कुन हो? विद्यालय समाजको सह पद्धतिको रूपमा असम्बन्धित कथन तलको मध्ये कुन हो भन्नु। अब यसमा कमा लेख्नुहोस्, असम्बन्धित कथन कमा, असम्बन्धित कथन तलको मध्ये कुन हो भनेर, असम्बन्धित कथन तलको मध्ये कुन हो? विद्यालय समाजमा स्थापित, विद्यालय समाजमा स्थापित एक व्यवस्थित संस्था हो है। विद्यालय समाजमा स्थापित एक व्यवस्थित संस्था हो। ख समाजको विभिन्न अङ्गहरूमध्ये विद्यालय एक हो। ग विद्यालयको रूपान्तरणको आधार समाज हो। ग समाज रूपान्तरणको आधार, समाज रूपान्तरणको आधार विद्यालय हो। ल यसमा के होला भन्नु त? यसको सही एन्सर के होला? विद्यालय समाजमा स्थापित एक व्यवस्थित संस्था हो। समाजको विभिन्न अङ्गहरूमध्ये विद्यालय एक हो। विद्यालयको रूपान्तरणको आधार समाज हो। समाज रूपान्तरणको आधार विद्यालय हो। असम्बन्धित कथन चाहिँ कुन होला? सबभन्दा बढी असम्बन्धित। ल यो पनि अहिले धेरैजनाले मिलाउनु भएको छ है। यसको असम्बन्धित चाहिँ ग हो। विद्यालय रूपान्तरणको आधार समाज हो होइन, होइन, समाज रूपान्तरणको आधार चाहिँ विद्यालय हो। अब मैले यसमा चाहिँ भनेको सुन्नु भएन महेशजी, खोइ के छ सीताजी? ल म्यासेज पठाउनु त हेरिहाल्नु पर्यो सीताजी। अब यहाँ सुन्नु, यसबाट मैले यहाँ तपाईँलाई यो किन यो गरेको भने, यो किन मैले तपाईँहरूलाई यो राखेको भने नि, यसबाट आउने क्वेसनहरू यस्तो कन्सेप्टको धारणा खालको क्वेसन आउँछ र त्यस कारणले तपाईँहरूले यसमा घोक्ने भन्दा पनि बुझ्ने प्रयासहरू बढी गर्नुहोला। र यसको सही एन्सर के हो त? ग हो। यो चाहिँ असम्बन्धित कथन हो है, र यो असम्बन्धित कथन हो। ल, मेरो नाम भनिराख्नु भएको छ, म डाक्टर तोयानाथ अधिकारी है, डाक्टर तोयानाथ अधिकारी। ल, अब अर्को प्रश्न, अर्को अब कन्टेन्टमा जाउँ, अर्को टपिक्समा, किनभने योबाट बुझ्ने भनेको यति कुरा बुझ्नुभयो भने हुन्छ। जस्तो हामीले समाज विद्यालयलाई समाजको एउटा पद्धतिको रूपमा कसरी हेरिन्छ भन्ने कुरालाई हामीले हेर्नु पर्ला है। अब त्यसपछि हामी अर्को विषयवस्तुमा जाउँ। अब आजको अर्को टपिक यसपछि सेकेन्ड के छ भने विद्यालय र समुदायको सम्बन्ध है। टिप्पण गर्नु त, विद्यालय र समुदायको सम्बन्ध है, विद्यालय र समुदायको सम्बन्ध अनि समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, समुदाय र विद्यालयको समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, समुदाय र विद्यालयको अभिभावक प्रतिको दायित्व। ल, अब यसलाई यसरी हेर्नुहोस् है। अब विद्यालय र समुदायको सम्बन्ध एउटा टपिक त्यो छ होइन, त्यो सँगै अर्को के जोडिएको छ भने विद्यालयको र समुदाय र अभिभावकको विद्यालयप्रति कस्तो आज के हो लेखाइमा पनि है, यो बोर्डले अलिकति तनाव दियो मलाई है, त्यसले गर्दा समुदाय र विद्यालयको अभिभावकको, समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालयप्रतिको दायित्व है। यो हेर्नुहोस्, एउटा विद्यालय र समुदायको सम्बन्ध के छ यो हेर्नु पर्यो, विद्यालय र समुदायको सम्बन्ध अनि समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, दुईटा कुराहरू यसमा हामीले हेर्नुपर्ने हुन्छ। अब विद्यालय र समुदायको सम्बन्ध के हो? विद्यालय र समुदायको सम्बन्ध यसमा हामीले चर्चा गरौँ। अब सबभन्दा पहिले हामीले समुदाय केलाई भनिन्छ भनेर हामीले समुदायको कुरा बुझ्नु पर्यो है। जसरी अघि हामीले समाजको कुरा बुझ्यौँ, अब समुदाय भनेको के हो हैन, समुदाय नबुझिकन विद्यालय र समुदायको सम्बन्ध कसरी बुझ्न सकिन्छ त भन्ने कुरा। समुदाय भनेको के हो भने एउटै वर्ग र स्वरूप, एउटै वर्ग र स्वरूपका, मानिसहरूको समूहलाई समुदाय भनिन्छ, समुदाय भनिन्छ। अब यहाँ सुन्नु त के रहेछ त समुदाय भनेको भने जस्तो एउटै वर्ग र स्वरूपका मानिसहरूको समूहलाई समुदाय भनिन्छ। जस्तै उदाहरणको लागि हेर्नु, नेवार समुदाय, नेवार समुदाय, काठमाडौँ समाज है, नेवार समुदाय र काठमाडौँ समाज। त्यहाँ लाग्यो है। अब यता सुन्नु न, यता समुदाय भनेको चाहिँ के हो भने एउटै वर्ग र स्वरूपका मानिसहरूको समूहलाई समुदाय भनिन्छ, कुरा भन्छ समुदाय भनिन्छ। जस्तै समुदाय भनेको तपाईँले नेवार भन्नुभयो भने त्यो समुदाय भयो, त काठमाडौँ भन्नुभयो भने के भयो त त्यो समाज हो है। काठमाडौँ भन्नु भने त्यो समाज हो। अलिक ठिक भयो कि कता यो राख्दा बोर्ड पनि मिलेन, आज तनावै भयो।
अब तपाईँहरूकोमा पहिलो क्लास पहिलो दिनै है, बहुत अहिले अलिक क्लियर होला हैन, लेखेको चाहिँ हो, अहिले अलिक मिले जस्तो हो। ल अहिले चाहिँ अलिक मिले जस्तो छ हैन। ल तर बोर्डको यो धमिलोपन चाहिँ हटेन। ल ल ठिक छ। अब समुदाय चाहिँ सानो हो, समुदाय सानो हो, समाज ठुलो। समुदाय सानो र समाज चाहिँ ठुलो। समाज चाहिँ ठुलो हो, समुदाय चाहिँ सानो हो। समुदाय समुदाय मिलेर समाज बन्छ, समाज बन्छ। र समुदाय भनेको चाहिँ एउटै वर्ग र एउटै स्वरूप, एउटै प्रकृतिका मानिसहरूको बसोबास हुन्छ, त्यसलाई चाहिँ हामीले समुदाय भनेर भन्छौँ। अब विद्यालय र समुदायको सम्बन्ध के हुन्छ भन्ने कुरा हेरौँ। अब त्यसको पोइन्टमा समुदायको मिनिङ भयो, अब सम्बन्धको आधार हेरौँ। भनेपछि विद्यालय समुदायका मानिसहरूले आफ्ना आवश्यकता पुरा गर्न स्थापना गर्दछ हैन। विद्यालय चाहिँ के गर्छ भने समुदायका मानिसहरूले आफ्ना आवश्यकता पुरा गर्न विद्यालय स्थापना गरेका हुन्छन् है, स्थापना गरेका हुन्छन्। र त्यस कारणले गर्दा विद्यालयको मैले लेखिरहेको छु, एकचोटि लेखेपछि धेरै लेख्नु पर्दैन नि। समुदायका अङ्गहरू के के हुन् नि भन्दै हुन्छ, अहिले म भनौँला। विद्यालय समुदायका मानिसहरूले, विद्यालय के हुन्छ भने समुदायका मानिसहरूले आफ्ना आवश्यकता पुरा गर्न स्थापना गरेका हुन्छन्। एउटा कुरा त्यो बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नु पर्यो भने समुदायको रूपान्तरण वा विकास, समुदायको रूपान्तरण वा विकास गर्ने कार्यमा विद्यालयले भूमिका निर्वाह गर्छ। विद्यालयले भूमिका निर्वाह गर्दछ हैन, निर्वाह गर्दछ। र तपाईँले के बुझ्नु पर्यो भने समुदायको रूपान्तरण गर्नु पर्यो भने समुदायको रूपान्तरण गर्ने, समुदायको विकास गर्ने कार्य चाहिँ विद्यालयले गर्दछ। अर्को कुरा, अर्को सम्बन्ध लेख्नुहोस् हैन, समाज वा समुदायको संस्कृति हस्तान्तरण तरण गर्ने कार्यमा सहयोग विद्यालयले गर्दछ है, विद्यालयले गर्दछ। समाज अथवा समुदायको जुन संस्कृति हस्तान्तरणको कार्य हो, यो संस्कृति हस्तान्तरणको कार्यलाई सहयोग गर्ने काम कसले गर्छ भन्दा विद्यालयले गर्छ है। त्यो पनि सम्बन्ध देखियो नि त। समाजमा समुदायमा रहेका हाम्रा रहनसहनहरू, रीतिरिवाजहरू, चालचलनहरू, वेशभूषाहरू, त्यसको हस्तान्तरण गर्ने काम चाहिँ विद्यालयले समुदायमा त्यो सहयोग गर्दछ क्या। समुदायको जति पनि रहनसहन हुन्छ, रीतिरिवाज हुन्छ, चालचलन हुन्छ, त्यो सबै कसले हस्तान्तरणमा सहयोग गर्छ भन्दा विद्यालयले। अर्को कुरा, बालबालिकालाई प्रजातान्त्रिक मूल्य मान्यता सिकाउँदछ। बालबालिकालाई प्रजातान्त्रिक मूल्य मान्यता सिकाउँदछ हैन। बालबालिकालाई प्रजातान्त्रिक मूल्य मान्यता सिकाउने काम पनि कसले गर्छ त भन्दा विद्यालयले गर्छ हैन। विद्यालयले बालबालिकालाई प्रजातान्त्रिक मूल्य मान्यता सिकाउने काम गर्छ। भनेपछि त्योबाट पनि त सम्बन्ध देखियो हैन। प्रजातान्त्रिक मूल्य मान्यता सिक्ने कामहरू अनि जस्तो अनुशासनको कुराहरू, अनुशासन हैन, विद्यालयले के गर्छ भने बालबालिकाहरूलाई अनुशासनको कुराहरू सिकाउँछ हैन, मिलेर बस्ने, सहयोगी भावना, सामाजिक गुणहरू, सामाजिक मूल्य मान्यताहरूको बारेमा सिकाउने, अनुशासनको बारेमा सिकाउने, त्यो सबै कसले गर्छ त भन्दा विद्यालयले गर्छ। र विद्यालयले बालबालिकाहरूलाई सामूहिक क्रियाकलापमा सहयोग गर्दछ है, सामूहिक क्रियाकलापमा सहयोग गर्दछ, सामूहिक क्रियाकलापमा सहयोग गर्दछ, हैन, सामूहिक क्रियाकलापमा सहयोग गर्दछ हैन। विद्यालयले बालबालिकाहरूलाई समूहमा गर्ने सामाजिक एकता, सामाजिक सद्भाव, यस्ता सबै कुराहरूमा विद्यालयले बालबालिकाहरूलाई सहयोग गर्छ। त्यसको बेनिफिट समुदायबाट हुन्छ। अब खालि विद्यालयले समुदायलाई मात्रै सहयोग गर्ने होइन, सम्बन्ध भनेपछि त समुदायको पनि विद्यालयसँगको सम्बन्ध त हुन्छ हैन। जस्तो अब विद्यालय स्थापना नै समुदायले गर्यो, अनि विद्यालयको विकासका कार्यहरू पनि समुदायबाटै हुने भयो, अनि विद्यालयको जति पनि भौतिक पूर्वाधारहरू भए, आर्थिक कुराहरू भए, सबै विकासमा के गर्छ त समुदायले विद्यालयलाई पनि सहयोग गर्छ र विद्यालयले पनि समुदायलाई सहयोग गर्छ। जस्तो विद्यालयले नेतृत्वदायी भूमिका निर्वाह गर्छ हैन, नेतृत्वदायी भूमिका निर्वाह गर्छ, नेतृत्वदायी भूमिका निर्वाह गरेर नेतृत्व विकासमा सहयोग गर्दछ। र यसरी सामाजिक संरचना अथवा समुदायको संरचनाको आधार पनि के हो त विद्यालय हो हैन। समाज वा समुदायको संरचनाको आधार पनि के हो त विद्यालय हो। अघि मलाई यहाँ कसले धेरै क्वेसन सोधिराख्नु भएको थियो, समुदायको यहाँ माथि समुदायको अङ्गहरू के के हुन् भनेर। अब समुदायमा तपाईँको भूगोल निश्चित हुन्छ, निश्चित भूगोल हुन्छ। जस्तो समाजमा भूगोलको आवश्यकता पर्दैन है, भूगोलमा चाहिँ निश्चित के अरे समाजमा चाहिँ निश्चित भूगोलको आवश्यक पर्दैन। समाजको लागि भूगोल ऐच्छिक हो, भए पनि हुन्छ नभए पनि हुन्छ। तर समुदायमा चाहिँ के हुनुपर्छ, निश्चित भूगोल हुनैपर्छ, निश्चित भूगोल हुनुपर्छ है। समुदायमा चाहिँ के हुनुपर्छ भने निश्चित भूगोल हुनुपर्छ है। समुदायमा चाहिँ निश्चित भूगोल हुनुपर्छ, तर समाजमा चाहिँ निश्चित भूगोल नभए पनि हुन्छ। एउटा अङ्ग त्यो हो। अर्को अपनत्व, तपाईँ समुदायमा बढी अपनत्व हुन्छ, समाजमा अपनत्व के हुन्छ, कम हुन्छ है। समाजमा अपनत्व समाजमा अपनत्व कम हुन्छ, समुदायमा अपनत्व बढी हुन्छ। त्यो पनि एउटा इलिमेन्ट्स हो। अर्को निश्चित उद्देश्य हुन्छ, निश्चित उद्देश्य हुन्छ समुदाय त साझा उद्देश्य हुन्छ समाजमा, त समुदायमा चाहिँ निश्चित उद्देश्य हुन्छ। र अपनत्व भनेको आफ्नोपनलाई अपनत्व। जस्तो तपाईँहरूलाई मैले मेरै रूपमा हेर्नुभयो, मलाई तपाईँहरूले पोजिटिभली हेर्नुभयो भने त्यो अपनत्व हो। अनि यहाँ बोर्डको बुझिएन भन्दैन त्यो एकचोटि भनिदिनु भने बालबालिकालाई प्रजातान्त्रिक मूल्य मान्यता सिकाउँदछ भन्ने हो, र अर्को अनुशासन सिकाउँदछ, र सामूहिक क्रियाकलापमा सहयोग गर्दछ, र समाज र समुदायको संरचनाको कुराहरू भयो। त्यो कुराहरूलाई तपाईँले यति कुराहरू भयो। ल आजलाई यति गरौँ है। र आज त्यसै यो बोर्डले मसीले दुइटैले अलिक तनाव तनाव भयो होइन। केही कुरा आज पढेको कुराहरू हेर्नु होला र केही कुराहरू बुझ्नु भएन भने भोलिको क्लासमा भन्नु होला। भोलि फेरि म तपाईँहरूलाई यो कन्टेन्ट सुरुबाट म तपाईँहरूलाई बुझाउँछु है, बुझाउँछु। र आजलाई यति गरौँ है। ल हुन्छ, हवस् है, ल बाई।
नमस्ते सबैजनालाई। हाम्रो आजको क्लास सकिसकेको छ र तपाईँहरूलाई मैले के भन्छु भने हाम्रो युनियन एजुकेसनको फेसबुक पेजमा हाम्रो एउटा भिडियो छ, त्यो भिडियो सबैजनाले सेयर गरिदिनु होला र उत्कृष्ट धेरै सेयर गर्ने 50 जनालाई चाहिँ तपाईँहरूले युनियन कोसेली चाहिँ तपाईँहरूले निःशुल्क पाउनुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले यहाँ स्क्रिनमा देखाउँछु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।